काका हाना हो बित्थामा। मसँग हुनुहुन्छ मेरो साथी, एकदमै पहिलादेखिको हामी साथी साथी हो नि।
बिल्कुल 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 राइट कुरो।
बिल्कुल। अब म चाहिँ नि पूर्वको पर्यौँ, उहाँ चाहिँ पश्चिमतिरको पर्यौँ। भेटघाट चाहिँ भएको थियो, पछि उहाँ उतातिर लाग्नुभयो, म यतातिर लाग्यो, भेटघाटै भएन। अहिले हेर्नु त आमामा धेरै पछि हामी भेटघाट भएको छ। फेरि मलाई भेट्नको लागि मेरो साथी केबाट आएको? के?
यिनी जाँदा केपी ओली पनि गयो, यिनी जाँदा शेरबहादुर देउवा महाराज छ त ओइला प्रधानमन्त्री छ, यो जाँदा पनि भोलि बिहान भैँसानीमा जाला। सुन्नुहोस् है, भोलि बिहान भैँसानीमा नगए मेरा आमा कोही भनेर मैले त्यसरी अनुरोध गरेर म हिँड्दैछु गट्टो।
बाजेले रक्सी खान्न, चुरोट र भोला खान्न, आजबाट फ्रुटी मात्रै खान्छ, फ्रुटी र जुस खान्छ, फलफुल खान्छ भन्नु त।
ल।
ल भन्नु।
राम्रै रक्सी खाने खुतुरो खान्छ आजबाट भन्नुहोस्।
आजबाट मैले रक्सी भोला चुरोट छोडे भन्नु।
होइन।
हाँस्ने हो।
होइन, मेरो थुत्नामा रक्सी खाने, अब जुस खान लागेँ त्यही भएर।
हो, अबदेखि म रक्सी खान्न भन्नु। ल जुस खाइदिनु, जुस खानुस्, ल खानु त, खानु।
नखानु।
भेलु बाजेको मृत्युलाई लिएर कतै यसमा रहस्य त छैन, कतै उनलाई पिटेर मारिएको त होइन, कतै उनको हत्या गरिएको त होइन भन्ने किसिमका आशंकाहरू अहिले विभिन्न सामाजिक सञ्जालहरूमा आइरहेका थिए। त्यसै बीचमा चाहिँ एकजना सशक्त युट्युबर ब्लगर भोजराज थापाले चाहिँ उनलाई भेलु बाजेलाई चाहिँ त्यो टिकटक लाइभमा बसाल्ने गरेकी एकजना महिलाले चाहिँ सख्त पिटेको र त्यो पिटेकै कारणले चाहिँ उनको निधन भएको हुन सक्छ भन्ने तरिकाको एउटा पोस्ट हालेका छन्। र त्यसमा चाहिँ भेलु बाजेका ज्वाइँले चाहिँ ती महिलाको विरुद्धमा एउटा जाहेरी दिन खोज्दाखेरि त्यो जाहेरीलाई चाहिँ पुलिसले लिन नचाहेको भन्ने पनि चाहिँ भोजराजले आफ्नो पोस्टमा हालेका छन्। र भोजराजले हालसालै मृत्युभन्दा केही अगाडि मात्र चाहिँ भेलु बाजेसँग भेटघाट गरेका थिए र भेलु बाजेलाई उपचारको लागि खर्च पनि दिएका थिए। उनी एक किसिमको भेलु बाजेको वेल विसरको रूपमा पछिल्लो समयमा देखिएका थिए। गीता केसी नाम गरेकी एकजना महिलाले भेलु बाजेलाई प्राय प्राय लाइभमा ल्याउने गर्दथिन्। अब उनै तिनैलाई नै भोजराजले भन्न खोजेको हो या अन्य अर्को महिलाले पनि ल्याउँथिन्, त्यो त सबै त मैले पनि लाइभ त्यसरी हेर्दिनँ थिएँ होइन, त्यो त साथीहरूले पत्ता लगाइ नै हाल्नुहुन्छ, अब लाइभमा जसले पनि हेरिरहनु भएको हुन्छ।
कति पो कमायो, कति कमायो बाजेले 1500 पैसा 2 दिन राख्दैन।
होइन, मैले एउटै कुरा चाहिँ ब्रदर के भन्दा
यिनीहरू नि पर्सनल्ली डिबेट गर्न सक्दैन होइन।
त्यही त, आओस्।
अमेरिकामा बसेर बोल्ने जो जो मान्छेले त्यो नचाहिने कुरा बोलिरहेको छ होइन, मिल्दैन क्या।
I got you. भन्नु न ब्रो। Thank you my man. हजुर
अमेरिकामा बसेर जो जो मान्छेले बोलिरहेको छ होइन, त्यो मान्छेहरूले चाहिँ के कुन दिनमा चाहिँ गिफ्ट कति यहाँ गर्यो, कति के गर्यो
है, मैले चाहिँ यहाँनिर
देखाओस् न, राख्दा हुन्छ क्या, आफ्नो आफ्नो उयसमा लगाइदिँदा हुन्छ, पोस्ट गर्नु क्या।
देखाउनु पर्यो नि त नि त्यस्तो कुराहरू के।
गीतालाई मैले यति सहयोग गरेँ, यति गिफ्ट हानेर चाहिँ म हिरो पल्टेको थिएँ भनेर लेखिवरी हाल्नु क्या, ठुलो अक्षरले, ठुल्ठुलो कुरा नगर्नु।
म त यो कमेन्टहरू त प्रायः जस्तै हेर्दिनँ क्या म टिकटक लाइभमा चाहिँ। अब आफ्नो ओपिनियन हुन्छ होइन, सबै अब ओरिजिनल आइडी आएर माथि आएर बोल्दा चाहिँ म चाहिँ तिनीहरूलाई चाहिँ अँ भन्छु है। तल बसेर फेक आइडी लिएर दुनियाँ दिवाना अर्कालाई गाली गर, आफैले आफैलाई हेर न साथीहरू क्या, अरूलाई गाली गलज गर्नु भन्दाखेरि।
पहिला आफ्नो घरको बुढी स्याहार, छोराछोरी स्याहार, बाबुआमा स्याहार, बाजे बोजू स्याहार, अनि भन् क्या अरूलाई भन्दा। आफ्नै बिहालत भइरहेछ, अरूलाई भन्छ।
अब यस्तै हो यो, म चाहिँ भन्दैछु नि, यो म यो टिकटकमा जो जो मलाई अथवा तपाईँहरूलाई ड्र्याग गर्नेहरू मान्छे छ नि, यिनीहरूलाई चाहिँ साँच्चीमा गोली खेल्छु, गोली साँच्ची रियलमा भने त।
ती गीता केसी भन्ने जसले भेलु बाजेलाई पिटे भनेर तपाईँहरूले आरोप लगाउनु भएको छ नि होइन, ती गीता केसी भन्ने त त्यही टिकटक लाइभमा निरन्तर भेलु बाजेसँग बस्ने महिला होइन, उनी महिला हो गीता केसी।
हजुर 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 हजुर
टिकटकमा भेलु बाजेलाई बसाल्ने अनि अत्याधिक रक्सी सेवन गराउने महिला।
हजुर।